नमस्कार, कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तुता कृति आज पनि यहाँहरू माझ उपस्थित भइसकेको छु। नेपालको संविधानले धेरै कुराहरूलाई प्रत्याभूत गरेको छ र संसारकै उत्कृष्ट संविधान मध्ये नेपालको संविधान बनेको छ भनेर हामी चर्चा गर्ने गर्दछौँ। यद्यपि संविधानभित्र प्रत्याभूत गरिसकिएका यस्ता थुप्रै एजेन्डाहरू छन्, थुप्रै मुद्दाहरू छन् जसलाई कानुनी रूपमा बन्नुपर्दा अथवा त्यसका कानुन, त्यसमा टेकेर बन्नुपर्ने कानुन अथवा नीति नियम ऐन बन्दाखेरि संविधानको त्यो भावनालाई मिल्न नसकेको अथवा कदर गर्न नसकेको भन्ने आवाजहरू पनि त्यत्तिकै उठेको छ। यस्तै एउटा विषय हो नेपालमा यौनिकता र अल्पसंख्यकको विषय र यही विषयलाई, यौनिक अल्पसंख्यकको विषयलाई आजको प्रस्तुति कार्यक्रम जनसंवादमा हामीले यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ, जसको लागि हामीसँग आज स्टुडियोमा हुनुहुन्छ मितिनी नेपालकी कार्यकारी निर्देशक सरिता के सी र हामीसँग हुनुहुन्छ अभियन्ता स्वस्तिका परियार। तपाईँहरू दुवैजनालाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, अब सबैभन्दा पहिला कुरा गरौँ जस्तो यौनिक अल्पसंख्यक अथवा यौनिकताको जुन विषय छ अहिले, यो निकै धेरै उठ्ने गरेको छ, धेरै चर्चाहरू पनि हुने गरेको छ। के हो वास्तवमा, अलिकति यहीँबाट सुरु गरौँ।
विशेष गरेर यो जुन यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय भनेर चाहिँ जुन 2015 को संविधानले चाहिँ यो शब्दलाई परिमार्जित गरेर चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय भनेर चाहिँ आएको। योभन्दा अगाडि चाहिँ तेस्रो लिङ्गी समुदाय भनेर चाहिँ सरकारले सम्बोधन गरेको थियो। विशेष गरी यो समुदायलाई 2001बाट सुरु भएको हाम्रो यो आन्दोलन 2007 सालमा गएर चाहिँ हाम्रो यो समुदायका लागि भनेर चाहिँ सरकारले चाहिँ तेस्रो लिङ्गी समुदाय भनेर चाहिँ रेकग्नाइज गर्नुभयो हैन। सो कतिपय शब्दहरू, ती शब्दहरू चाहिँ यसै समुदायका व्यक्तिहरूलाई पनि मान्ने नभएको हुँदाखेरि चाहिँ लैङ्गिक तथा यौनिक अल्पसंख्यक भनेर चाहिँ हालको अवस्थामा चाहिँ यो समुदायलाई सम्बोधन गरिन्छ। र विशेष गरी यो समुदायभित्र चाहिँ LGBTI भनेर चाहिँ यो 5वटा या 6वटा समूह मिलेर चाहिँ बनेको हुन्छ र थप अझै पनि प्लस प्लस अरूहरू पनि छन्। र विशेष गरी LGBTI भनेको चाहिँ समलिङ्गी महिला, समलिङ्गी पुरुष हैन, द्वैलिङ्गी महिला, द्वैलिङ्गी पुरुष, पारालिङ्गी महिला पुरुष र अन्तर्लिङ्गी भनेर चाहिँ यो समुदायमा रहेका हुन्छन्। र विशेष गरी समलिङ्गी महिला भनेको चाहिँ एउटा महिला शारीरिक, मानसिक र भावनात्मक रूपमा जसरी एउटा महिलासँग आकर्षित हुन्छन् भने त्यस्तो महिलालाई चाहिँ हामीले समलिङ्गी महिला भन्छौँ भने पुरुष पनि एउटा पुरुषसँग जसरी मानसिक, शारीरिक र भावनात्मक रूपमा चाहिँ आकर्षित हुन्छन् भने चाहिँ त्यस्तो पुरुषलाई चाहिँ हामीले समलिङ्गी पुरुष भनेर भन्छौँ। त्यसै गरी यसमा द्वैलिङ्गी महिला भन्ने हुनुहुन्छ, जो एउटा महिला एउटा पुरुष र महिलासँग पनि शारीरिक, मानसिक र भावनात्मक रूपमा आकर्षित हुन्छन् भने त्यस्तो महिलालाई हामीले द्वैलिङ्गी महिला यानि कि बाइसेक्सुअल भन्छौँ भने ट्रान्सजेन्डरमा चाहिँ एउटा जेन्डर ट्रान्स हुने र एउटा चाहिँ सेक्सुअल अर्गान ट्रान्स हुने पनि हुन्छ। सो जेन्डर भनेको बायोलोजिकली रूपमा जोसँग भजाइना छ ऊ पछि गएर चाहिँ ट्रान्सम्यान हुन सक्ने भयो र बायोलोजिकली रूपमा जोसँग पेनिस छ ऊ चाहिँ पछि गएर चाहिँ महिला यानि कि ट्रान्स वुमेन हुने भयो। त्यो चाहिँ आफू हुर्किँदै बढ्दै जाँदाखेरि चाहिँ आफ्नो सोच्ने शक्ति अनि त्यसै गरी लैङ्गिक प्रस्तुति, बोल्ने शैली र व्यवहारहरू पनि एउटा चाहिँ महिला या पुरुषको जस्तो हुन्छन् भनेदेखि चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ हामीले ट्रान्सजेन्डर भनेर भन्छौँ। र जसले चाहिँ सेक्सुअल अर्ग्यान नै चेन्ज गर्नुहुन्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ हामीले ट्रान्ससेक्सुअल भनेर भन्छौँ। र आई भनेको चाहिँ अन्तर्लिङ्गी यानि कि इन्टरसेक्स, जन्मिँदाखेरि चाहिँ यौनाङ्ग चाहिँ अस्पष्ट हुने एउटा महिला र पुरुषकै हुने बालकलाई चाहिँ हामीले चाहिँ अन्तर्लिङ्गी यानि कि इन्टरसेक्स भनेर चाहिँ भन्छौँ। र यस समुदाय मिलेर चाहिँ बनेको हो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय। भन्नुको अर्थ यसभित्र पनि महिला, पुरुष र अन्तर्लिङ्गी नै रहने छन् हैन। सो संसारमा जन्मिने पनि तीन किसिमको बच्चाहरू जन्मिन्छन्। भलै अहिले चाहिँ हाम्रो जन्मदर्तामा हेर्ने हो भने महिला र पुरुषको मात्र हुन्छ, तर त्यसमा अन्तर्लिङ्गी पनि भनेर राख्नुपर्छ, किनभने बायोलोजिकल सेक्सको आधारमा जन्मदर्ता बन्ने भएको भए भएर त्यसमा चाहिँ अब महिला र पुरुष मात्र नभइकन अन्तर्लिङ्गी भनेर पनि राख्नुपर्ने आवश्यक चाहिँ अहिलेको अवस्थामा चाहिँ छ। सो विश्वमा जन्मिने तीन प्रकारका बच्चाहरू नै हुन् र यसै नै मिलेर बनेको चाहिँ यो समुदाय।
जस्तो नि अब LGBTI को सन्दर्भमा अब अहिले यति धेरै यो कुराहरू आयो, जस्तो तपाईँले पनि पहिला भन्नुभयो, पहिला तेस्रो लिङ्गी भनेर चिनिन्थ्यो, अहिले चाहिँ अब यसको चाहिँ छुटाइएको छ, यसको प्रकृति अनुसार नै शब्द चाहिँ छुटाइएको छ भन्ने कुराहरू आइसकेको छ।
हजुर हजुर, हो, शब्द हो, हजुर
नेपालमा चाहिँ नि के छ, कति हुनुहुन्छ यस्ता LGBTI समूह चाहिँ कति छ नेपालमा, के छ भनेर केही सर्वेक्षणहरू त्यस्तो केही भएको छ अहिलेसम्म?
हजुर।
2011को सेन्ससले चाहिँ राष्ट्रिय तथ्याङ्क विभागले गरेको जुन तथ्याङ्क अनुसार चाहिँ 1500 मात्र छ। त्यो भनेको एकदमै कम चाहिँ जनसङ्ख्या हो, किनभने अब अहिले नै हाम्रो चाहिँ सङ्घ संस्थाहरूले आयोजना गर्ने कार्यक्रममै बोलाउने हो भने त्योभन्दा पनि बढी छ होइन। सो अब हामीले किनभने यो समुदायमा समलिङ्गी महिला मात्र नभइकन LGBTI नै भनेपछि 5वटा समूह मिलेर बनेको र त्योभन्दा बढी पनि हुनसक्छ। सो त्यो हुँदाखेरि हामीले चाहिँ अब हाम्रो समुदाय भन्नुपर्दाखेरि 8 देखि 10 लाखसम्म छ भनेर हामीले भन्छौँ होइन। सो कतिपय खुल्नु भएको छ र कतिपय नखुल्नु भएको हुँदाखेरि चाहिँ अब यति नै यकिनका साथै यति नै छ भनेर भन्न चाहिँ अप्ठ्यारो नै छ, तर हामीले 8 देखि चाहिँ 10 लाखसम्म चाहिँ छ भनेर चाहिँ हामीले भनिरहेको छौँ। र अब 2000 यो चाहिँ जस्तो हो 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 11मा हो हो हजुर हजुर हो हो
जस्तो के को आधारमा तपाईँहरूले भन्दा, किनभने सेन्सस त गभर्मेन्टको एउटा अथेन्टिक डेटा मानिन्छ होइन, र पहिलोपटक 2011मा त्यो समेटिएको थियो होइन, भने त्यसले त 1500 भन्यो, तर अहिले आएर तपाईँ त्यति धेरै सङ्ख्या जुन तपाईँहरू दाबी गरिरहनु भएको छ, के को आधारमा गरिरहनु भएको छ?
हजुर। जस्तो हाम्रो सम्पर्कमा पनि किनभने 77 जिल्लामा छरिएर बस्नुभएको छ, कतिपय फ्रन्टलाइनमा आएर एक्टिभिजममा लाग्नुभएको छ, कतिपय अझै पनि आफ्नो यौनिकताको बारेमा लुकाएर बस्नुभएको छ होइन। सो हाम्रो कार्यक्रममा आउने र हामी जिल्ला जिल्लामा कार्यक्रमहरूमा जाँदाखेरि उहाँहरूको चाहिँ त्यो कार्यक्रममा इन्भल्भमेन्ट भएको हिसाबमा र हाम्रो सम्पर्कमा आउनुभएको हिसाबमा चाहिँ हामीले देशैभरि, किनभने 3 करोड जनसङ्ख्या भनेको त भित्र त अब 3 करोडभन्दा बढी जनसङ्ख्या भएको भित्रमा 8 देखि 10 लाख भनेको त्यो चाहिँ मिनिमम पनि हो होइन। सो अब यो पटकको जनगणना यदि राम्रोसँग गरिने हो र यस्तै सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने हो भने चाहिँ मेबी त्योभन्दा बढी आउन पनि सक्छ। किनभने जस्तो हामीले मुभमेन्ट स्टार्ट गर्दाखेरि हातमा गर्ने 5-7 जना मात्र हुनुहुन्थ्यो भनेपछि अब अहिले हामीसँग यति धेरै हुनुहुन्छ होइन, अझ यङहरू एकदमै फ्रन्ट लाइनमा आउनुभएको छ। त्यसको आधारमा पनि हामीले चाहिँ 8 देखि 10 छौँ भनेर चाहिँ हामीले भन्न सक्छौँ। र यो सँगसँगै जस्तो अब आउँदै गरेको सेन्ससमा पनि, किनभने हामीले पनि यो हिसाबमा चाहिँ आउनुपर्छ, कति डाटा छ भन्ने कुराहरू चाहिँ सेन्ससले नै निकाल्नुपर्ने हो। र 2011 सालमा सेन्सस गर्दाखेरि 1500 मात्र भनेको त एकदमै कम सेन्ससमा आएको कुराहरू हो। जस्तो त्यतिखेर चाहिँ तपाईँको घरमा तेस्रो लिङ्गी हुनुहुन्छ भनेर कसैले सोध्यो भने जो समलिङ्गी महिला हुनुहुन्छ उहाँले त म होइन तेस्रो लिङ्गी भन्न सक्नुहुन्छ नि त। सो त्यो हुँदाखेरि चाहिँ जस्तो प्रश्न सोध्ने शैलीमा पनि भर पर्छ किन कम डाटा आयो भन्ने कुरामा चाहिँ। सो
ओके, तपाईँसँग आएँ म। जस्तो तपाईँले आफूलाई परिचय गराउँदाखेरि के भनेर गराउनुहुन्छ? अभियन्ता हुनुहुन्छ होइन, तर आफ्नो परिचय जस्तो अहिले LGBTI को कुरा गर्दाखेरि चाहिँ त्यो भित्र तपाईँ कुन समूहको रूपमा परिचय गराउनुहुन्छ?
मैले चाहिँ आफूलाई परिचय दिँदाखेरि एउटा समलिङ्गी महिला भनेर चिनाउँछु, किनकि एउटा महिला अर्को महिलासँग शारीरिक, मानसिक र संवेगात्मक रूपमा आकर्षण हुनुलाई नै समलिङ्गी महिला भनिन्छ। त्यस कारणले गर्दा मैले आफूलाई चिनाउनु पर्दाखेरि, परिचय दिनु पर्दा समलिङ्गी महिला भनेर चिनाउँछु।
जस्तो मेरो परिचय चाहिँ यो हो अथवा म चाहिँ समलिङ्गी हो भन्ने किसिमले जुन तपाईँले आफ्नो आइडेन्टिटी पाउनुभयो, त्यो कुन उमेरको बेलामा त्यो थाहा पाउनुभयो अथवा कसरी थाहा पाउनुभयो कि तपाईँ चाहिँ महिलासँग नै आकर्षित हुनुहुन्छ भन्ने किसिमले चाहिँ?
मैले चाहिँ आफू एउटा समलिङ्गी महिला भनेर 19 वर्षको उमेरमा थाहा भयो। कसरी थाहा भयो भन्दाखेरि चाहिँ म त्यही काम गर्ने क्रममा चाहिँ मेरो साथीसँग भेट भयो। उहाँसँग बोल्दै जाने क्रममा उहाँहरूको बारेमा जानकारी लिने क्रममा अनि उहाँसँग जब क्लोज भएँ तब उहाँसँग नै आफूलाई आकर्षण हुँदै गयो नि त। त्यस कारणले गर्दाखेरि म पनि एउटा समलिङ्गी महिला रहेछ, म पनि एउटा महिला भएर महिलाप्रति नै आकर्षण हुँदो रहेछ भन्ने थाहा भयो।
जब पहिलोपटक तपाईँलाई त्यो थाहा भयो नि, तपाईँलाई महसुस भयो र तपाईँले स्वीकार गर्नुभयो आफैले आफूलाई त्यो, किनभने अहिलेसम्म पनि जुन हामी कुरा गरिरहेको छौँ अलिकति फरक भनेर भनिएको छ, नेपाली परिवेशमा त्यो किसिमले छ भन्दा आफैलाई चाहिँ स्वीकार गर्न कतिको सहज भयो त्यो कुरा?
मलाई चाहिँ फर्स्टमा सहज भएको थिएन, एकदमै गाह्रो भएको थियो। त्यो टाइममा चाहिँ म अलि बिरामी पनि हुने गर्थेँ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई यो कतै मोहनी लगाएको त होइन, मलाई कतै हुन्छ नि यस्तो केही खाएर उसैप्रति आकर्षण गराउने गराएको त होइन। अब नयाँ मान्छे भइसकेपछि नयाँसँग बाहिरी ठाउँमा क्लोज हुँदाखेरि त्यस्तो तुनामुना लगाइदिने भन्ने चाहिँ मेरो फ्यामिलीमा कुरा गर्नुहुन्थ्यो। त्यस कारणले गर्दा मैले आफूलाई स्योर त गर्थेन म लेस्बियन नै हो भनेर, तर पछि गइसकेपछि चाहिँ अब आफूले नै अरू अरू साथीहरूलाई देखेपछि अनि उहाँहरूसँग कुराकानी गरेपछि चाहिँ म पनि एउटा समलिङ्गी महिला रहेछ भनेर जानकारी भयो।
भनेपछि तपाईँ आफ्नो पार्टनरसँग कति लामो समयदेखि सँगै हुनुहुन्छ?
हामी चाहिँ साथमा भेट भएको छ 6-7 महिना भइसक्यो, तर साथमा बसेको चाहिँ 4 महिना भयो।
जस्तो नि अब 6-7 महिना अगाडि तपाईँहरू भेटिनुभयो, त्यसपछि तपाईँले आफ्नो यौनिकताको बारेमा थाहा पाउनुभयो र अहिले अब सँगै हुनुहुन्छ भन्दा यसो टाइम स्पेन्ड हेर्दाखेरि एकदम छोटो समय जस्तो लाग्छ।
हजुर।
होइन, छोटो समयमा पनि तपाईँ अहिले परिवारसँग हुनुहुन्न भनेपछि त्यो निर्णय गर्नलाई चाहिँ केले सहयोग गर्यो अथवा कसरी तपाईँहरूले त्यो निर्णयमा पुग्नुभयो?
नै। हामी चाहिँ एकछिन लङ टाइममा नै रिलेसनमा बस्ने भन्ने हाम्रो सोच थियो, तर फ्यामिलीले थाहा पाइसकेपछि अब भेट्न नदिने अनि पछि फेरि कोठामै राखिदिने त्यो गर्नुभयो। अनि त्यस कारणले गर्दाखेरि अब एनी टाइम उसैसँग मात्रै भेट हुन्थ्यो कि त्यो कारणले गर्दा उसँग 1-2 घन्टा पनि टाढा बस्न नसक्ने त्यस्तो समस्या थियो। त्यस कारणले गर्दाखेरि म आफैले नै अब हामी यो ठाउँ छोडेर अन्त्य जाऊँ भन्ने निर्णय लिएको। अनि त्यस कारणले गर्दा छिटै नै भागेर अनि साथमा बसेको।
अहिले आफ्नो गाउँठाउँबाट भागेर नै तपाईँ चाहिँ भनौँ न अहिले काठमाडौँमा हुनुहुन्छ भन्दाखेरि परिवारको चाहिँ कस्तो किसिमको प्रतिक्रिया आयो त्यो बेलामा?
हजुर। हजुर। परिवारको जब म उसँग भागेर आइसकेपछि फ्यामिलीले चाहिँ कल गरेर अनि घरमै आऊ होइन, तिमी त्यस्तो छैनौ, तिमीलाई चाहिँ उसले लगाई फकाई गरेर लगेको हो, तिमी एउटा क्रिस्चियन हो, क्रिस्चियन फ्यामिली भएपछि यो डिसिजन लिनु एकदमै पाप हो भनेर भन्नुहुन्थ्यो। तर मैले चाहिँ म चाहिँ एउटा समलिङ्गी महिला नै हो, जन्मिँदाखेरि म एउटा महिला नै थिएँ, तर मैले महिलालाई नै माया गर्छु भनेर चाहिँ त्यो उहाँहरूलाई सुझाव दिन्थेँ। तर पनि उहाँहरूले चाहिँ अझैसम्म स्वीकार गर्नुभएको छैन।
भने जस्तो अब अघि तपाईँले भन्नुभयो थुप्रै यस्ता चाहिँ केसेसहरू छ जो चाहिँ कतिपय अगाडि आउनु भएको छ, कतिपय अझै पनि आफूलाई चाहिँ खुलाउन चाहनुहुन्न भन्ने कुराहरू भयो। गभर्मेन्टले अथवा सरकारले गर्ने एउटा सर्वेक्षण सर्वेको कुरा आफ्नो ठाउँमा छ, तर तपाईँहरूले जब एउटा अभियानै चलाइरहनु भएको छ भनेदेखि तपाईँहरूको तर्फबाट पनि सर्वेक्षणको लागि अथवा के छ त वास्तविकता भनेर जान्नको लागि पहल भएको छ कि छैन अहिलेसम्म?
पहल भनेर हामीले त्यसरी नै अब सेन्सस नै अब विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको नै डाटा नै निकाल्ने भनेको चाहिँ एकदमै ठुलो प्रोसेस हो होइन। सो अब विशेष गरी अब सङ्घ संस्थाहरू दातृ निकायसँग नै निर्भर रहने भएको भएर कतिपय कुराहरू चाहिँ जस्तो उहाँहरूले हामीले राखेको कुराहरू एक्सेप्ट नगर्ने पनि हुन्छ र एकदमै कमै मात्रामा मात्र सरकारी लेभलको विभिन्न कार्यक्रमहरूमा हामीलाई निमन्त्रणा मात्र पाउँछौँ र हाम्रा लागि भनेर ती त्यस्ता कार्यक्रमहरू नबन्दा र हामीसँग स्रोत र साधन कम भएको हिसाबमा चाहिँ हामीले त्यसरी रिसर्च गर्ने भनेर चाहिँ त्यो रिसर्च चाहिँ अहिलेसम्म गरेका छैनौँ। तर अब विशेष गरी विभिन्न शिक्षामा र सानो सानो रिसर्चहरू चाहिँ हामीले गरेका छौँ र पपुलेसन यति नै छ भनेर त्यो डाटा चाहिँ अहिलेसम्म हामीले गरेका छैनौँ।
जस्तो अब अहिले तपाईँहरूको जस्तो संविधान त पनि स्वीकारिसकेको अवस्था छ नि, तर त्यति मात्र होइन, संविधान बनाउने बेलामा पनि यो समुदायबाट प्रतिनिधित्व थियो संविधान सभामा त्यतिखेर, होइन?
हजुर, यो सब हजुर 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 हजुर।
भन्दा त्यति हुँदाहुँदै पनि अहिलेको तपाईँहरूको समस्या के हो र के माग हो तपाईँहरूको खासमा?
जस्तो त्यतिखेर चाहिँ अब यो समुदायलाई प्रतिनिधित्व गर्ने भनेर सुनिल बाबु पन्त हुनुहुन्थ्यो र संविधान निर्माण गर्ने टाइममा उहाँ हुनुभएको भएर नै हामीले संविधानको धारा 12, 18 र 42 का अधिकारहरू हामीले पाएका छौँ। तर अझै पनि हेर्ने हो भने ती अधिकारलाई हामीले चाहिँ उपभोग गर्न पाएको छैन, किनभने कार्यान्वयन पक्ष फितलो भएकै कारणले गर्दाखेरि। अब यो सरकारले अधिकार दिए, विभिन्न चाहिँ नीति नियमहरूमा हाम्रा अधिकारका कुराहरू लेखिए, तर ती लेखिएका कुराहरू कार्यान्वयन हुन बाँकी नै छन्। किन भन्दा त अझै पनि विभिन्न नीति नियम बनाउने जुन सरकारी लेभलमा बस्ने हाम्रा जो पनि हुनुहुन्छ सरकारी अधिकारीज्यूहरू, उहाँहरूलाई अझै पनि यो समुदायको बारेमा राम्रोसँग जानकारी नै छैन क्या। जस्तो नागरिकताको लागि सिफारिस लिनको लागि गाविसमा गयो भने यस्तो कहाँ हुन्छ, यो नहुने कुरा भनेर उहाँहरूले चाहेको खण्डमा तपाईँहरूको चाहिँ भित्री अङ्ग के छ, यौनाङ्ग नै देखाउनुहोस् भन्ने जस्ता प्रश्नहरू, एकदमै अप्ठ्यारा प्रश्नहरू राखिदिनुहुन्छ क्या उहाँहरूले। बनेका नीति नियमलाई उपभोगै गर्न पाएका छैनौँ क्या अझै पनि। कतिपय हाम्रा साथीहरूले अब आफू 16 वर्षको उमेरमा नागरिकता बनाउने आफ्नो ठाउँमा छ, 16 वर्षपछि आफ्नो यौनिकता थाहा भएर चाहिँ नागरिकतामा नाम परिवर्तन गर्छु र आफूले चाहेको इच्छाएको नागरिकता लिन्छु भन्दा पनि नपाइरहेको अवस्था छ। र जस्तो यो नागरिकता विधेयकमा छलफल भइरहँदाखेरि पनि जस्तो विभिन्न क्लजहरू राखिदिनुहुन्छ क्या, जस्तो नागरिकले चाहिँ नेपालमा सजिलैसँग नागरिकता लिन पाइन्छ, तर नेपालमा जन्मिएको यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूले नागरिकता लिन जानु पर्यो भने सर्जरी गरेर आउनुपर्ने, डाक्टरको प्रिस्क्रिप्सन लिएर आउनुपर्ने कि म समलिङ्गी महिला हो भनेर। किनभने यो विश्व स्वास्थ्य सङ्गठनले 1990मा नै होमोसेक्सुअल भनेको चाहिँ यो मानसिक रोगी होइन, यो भनेको प्राकृतिक कुरा हो भनेर लेखिसक्दा पनि अझै पनि हाम्रा सभासदज्यूहरूको मानसिकता कस्तो छ भनेर हामीले यहीँबाट पनि बुझ्न सक्छौँ। सानो एउटा चोट लाग्दाखेरि हामीलाई कति धेरै अप्ठ्यारो पर्छ भनेपछि एउटा नागरिकता लिनको लागि आफ्नो सेक्सुअल अर्ग्यान नै चेन्ज गरेर आउनुपर्ने यस्तो प्रावधान बनाउँदाखेरि कतिको न्यायोचित हुन्छ त? एउटा समुदायको अधिकार चाहिँ प्रत्येक पाना पानामा लेखिने र अर्को समुदायको अधिकार चाहिँ पाएको अधिकार लिनलाई पनि यस्ता यस्ता क्लजहरू राखिदिँदाखेरि अझै पनि पाएको अधिकारहरूलाई चाहिँ उपभोग गर्न पाएको छैन। र अहिलेको हाम्रो माग भन्नुपर्दाखेरि जति पनि नियम कानुनहरू बनेका छन् ती नियम कानुनहरूमा चाहिँ यो समुदायलाई पनि समावेश गर्नु पर्यो, विभेदकारी कानुनहरूलाई चाहिँ खारेज गर्नु पर्यो। र हामीले संविधानको कुरा गरिरहँदाखेरि गर्व हुन्छ, कतिपय ठाउँमा जाँदाखेरि नेपाल तेस्रो नम्बरमा पर्छ यो एलजिबिटिआईको अधिकारको कुरालाई लिएर। विश्वको पहिलो नम्बरमा चाहिँ साउथ अफ्रिका छ जुन संविधानमा अधिकार दिने, र तेस्रो नम्बरमा चाहिँ नेपाल छ भनेपछि त विश्वले चिन्ने नेपाललाई भनेको त यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारलाई लिएर पनि त हो नि।
जस्तो यो कुरामा त अब भनौँ न संविधानको नै तपाईँले हेर्नुभयो भने अहिले पनि कुरा गर्नुभयो 12मा छ, 18मा छ, 19मा छ, 42मा पनि छ होइन।
हजुर, 42मा। हजुर,
भन्दाखेरि यसरी किटेर नै संविधानमा त्यो व्यवस्था गरियो।
छ।
तर फेरि तपाईँहरूले पनि एक किसिमले अझै पनि लबी गरिरहनु भएको छ, तपाईँहरूले एउटा समुदाय बनाएर काम गरिरहनु भएको छ भनेर भन्नुहुन्छ।
हजुर।
तर अब त्यसैमा टेकेर जुन अब मुलुकी देवानी संहिता बन्यो, त्यहाँ बनेका विशेषतः विवाह सम्बन्धी जुन छ त्यसमा तपाईँहरूको धेरै रिजर्भेसन छ होइन, अथवा भनौँ पुरुष र महिलालाई त्यहाँ समेटियो तर यौनिक अल्पसंख्यकलाई त्यसमा समेटिएन भन्ने तपाईँहरूको यो छ।
यो समेटिएन। हो।
भन्दाखेरि नि अब संविधानले दिइसकेको कुरामा त्यसैलाई टेकेर भन्दाखेरि कतिपय बन्ने कुराहरू, यो त एउटा उदाहरण मात्रै हो, त्यसमा हुन नसक्दाखेरि कमजोरी त तपाईँहरूको पनि होला नि त त्यसमा।
हो हो हो। कमजोरी भन्दा पनि जस्तो राज्य स्तरमा बस्ने कतिपय व्यक्तिहरू हाम्रो सवालहरू बुझ्नै चाहनुहुन्न क्या। अझै पनि यो समुदायलाई हेर्ने दृष्टिकोण यिनीहरू मानव होइनन् भन्ने हिसाबमा चाहिँ मान्छेहरूको हेर्ने त्यो हेराइ र चाहिँ बुझ्ने बुझाइ त्यो फरक छ। किनभने राज्य लेभलले दलितले छुवाछुत गर्नुहुन्न भनेर टिभी र रेडियोमा कार्यक्रम गर्न सक्छ, तर यो समुदायमा चाहिँ हाम्रो यो समुदायमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय पनि छन् है भनेर आजको दिनसम्म न राष्ट्रिय सूचना आयोगसँग यो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका बारेमा कुनै सूचना छ र न राज्य लेभलको कुनै पनि निकायमा चाहिँ यो समुदायहरू भनेको चाहिँ यो हो भन्ने अझ पनि जानकारी छैन। भन्न खोजेको कतिपय चाहिँ यो कम्युनिटीलाई हेर्ने दृष्टिकोणमा अझै पनि चाहिँ अप्ठ्यारो भएकै कारणले गर्दाखेरि जस्तो हामीले सिरिज वाइज हामीले विभिन्न सभासदहरूसँग कार्यक्रम गरिरहँदाखेरि उहाँहरूले लगभग हामीले 40-45 जना सभासदहरूसँग कार्यक्रम गर्दाखेरि उहाँहरूले पहिलोपटक थाहा पाउँदैछु, यसरी मजाले ब्रिफली यसरी हामीले बल्ल थाहा पाउँदैछु सभासद जस्तो मान्छेले भन्नुहुन्छ क्या। भनेपछि त हाम्रो मात्र कमजोरी त अलिकति भएन होइन। जस्तो 2001बाट सुरु गरेको यो आन्दोलन 19सम्म आउँदाखेरि संविधानको धारा 12, 18 र 42सम्म हाम्रो अधिकार सुनिश्चित गराइसक्यौँ भनेपछि त हाम्रो भन्दा पनि राज्य लेभलले कसरी हेरिरहेको छ त यो समुदायलाई भन्ने कुरामा पनि प्रश्न आउँछ।
अनि त्यो त जस्तो राज्यले यदि यो समुदायलाई विचार नगरेको भए अथवा यसका आवाजहरूलाई सुन्न नचाहेको भए त संविधान लेख्ने बेलामा संविधान सभामै प्रतिनिधित्व राख्दैन थियो होला होइन, अथवा राखिसकेपछि त्यो किसिमले संविधानमा पनि प्रत्याभूत गर्न चाहँदैन थियो होला, तर गरेको छ होइन।
हो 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 हो।
त्यो मात्रै होइन, अरू थुप्रै कुराहरूमा चाहिँ यो हुनुपर्छ भन्ने किसिमले नीतिगत रूपमा छुट्याएको छ।
हजुर।
तर पनि तपाईँहरू सन्तुष्ट हुनुहुन्न।
छैनौँ, किनभने जस्तो दिएको कानुनलाई चाहिँ पालना भएन। राज्य स्तरबाटै अधिकार लिन जाँदाखेरि अधिकार पाएनौँ हामीले। नागरिकता दिएको छ, नागरिकता लिन जाँदाखेरि नागरिकता पाउँदैनौँ भनेपछि त्यसमा त हाम्रो कमी कमजोरी भएन। किनभने गृह मन्त्रालयबाट जो नागरिकता हेर्नुहुन्छ उहाँसँगैकै एउटा कार्यक्रममा भन्दाखेरि हाम्रो पनि कमी कमजोरी छ, राज्य निकाय जुन नागरिकता दिने ठाउँमा यो समुदायको बारेमा जानकारी हामीले पनि दिन सकेका छैनौँ, त्यो हाम्रो कमी कमजोरी भनेर उहाँ आफैले पनि भन्नुभएको छ एउटा कार्यक्रममा। भनेपछि अन्य छ अन्य भनेर एलजिबिटिआई समुदायलाई नागरिकता दिएको छ भनिसकेपछि यो कुरा चाहिँ सरकारी लेभलबाट ती नागरिकताको सिफारिस लिन जाने निकायसम्मका जो अधिकारीज्यूहरू हुन्छ उहाँहरूलाई जानकारी दिएको छैन भनिसकेपछि त त्यो अधिकारीको पनि कमजोरी हो र राज्य लेभलको पनि कमजोरी हो। किनभने भोलि आउँदाखेरि नागरिकताको यो त एउटा मैले एक्जाम्पल मात्र दिएको, जस्तो समानताको अधिकारलाई नै लिने हो भने कतिपय ठाउँमा खोइ त समानताको अधिकार कार्यान्वयन भएको त। विवाहकै कुरालाई पनि अलिकति जोड्न चाहेँ मैले, जस्तो यहाँले अहिले भर्खर उठाउँदाखेरि जुन संविधानको धारा 18 ले समान हक पाइनेछ भनेर समानताको हक भनेर यो समुदायलाई पनि सम्बोधन गरेको छ। तर विवाहको जुन यो देवानी संहिताले महिला र पुरुषको मात्र विवाह किन लेखियो त? समानताको अधिकारकै कुरा गर्दा त्यहाँ व्यक्ति व्यक्ति बीचको विवाह भनेको भए त त्यहाँ जो व्यक्तिले जोसँग पनि विवाह गर्न पाउँथ्यो नि त। सो एउटा संविधानले चाहिँ हक अधिकार सुनिश्चित गर्ने, तर अर्को जुन संविधानलाई नै लिएर देवानी संहिता र फौजदारी संहिता बनाउँदाखेरि चाहिँ किन चाहिँ अन्याय गर्ने त? अझै पनि हाम्रो समाजमा नीति नियम बनाउने व्यक्तिको दिमागमा महिला र पुरुष मात्र यो समुदाय, यो समूहमा, यो राष्ट्रमा रहन्छन् भन्ने त्यो धारणा भएकै कारणले गर्दाखेरि हामी चुकेका छौँ कतिपय ठाउँमा। र त्यतिखेर सुनिल बाबु पन्त हुँदाखेरि हाम्रा अधिकारहरू संविधानमा सुनिश्चित भए र अहिले भन्ने हो भने कुनै पनि निकायमा यो समुदायलाई प्रतिनिधित्व गर्ने कोही पनि व्यक्ति हुनुहुन्न। किनभने एउटा के छ भन्दाखेरि हामीहरूले उहाँहरूलाई पनि भन्छौँ हाम्रो आवाज उठाउनुपर्छ यहाँले भन्दाखेरि ट्याग लाग्छ भन्ने एउटा डर छ भन्नुहुन्छ क्या। सो कसैको अधिकारको विषयमा बोलेको त उहाँहरू त हामीले पनि त पठाएको, हामीले दिएको भोटको आधारमा पनि त उहाँहरू सभासद हुनुभएको छ नि त। त्यो अधिकार त उपयोग गर्न सक्नुहुन्छ नि त। कुनै पनि पछाडि परेका समूहलाई अगाडि ल्याउने जिम्मेवारी त उहाँहरूको हो नि त। त्यो ठाउँसम्म पुऱ्याएको त हामीले हो नि त। तर हाम्रो समुदायको व्यक्ति नहुँदाखेरि उहाँहरू उठाउनै मान्नुहुन्न। भनेपछि राज्य लेभलमा हामीले नझकझकाएसम्म यो कुराहरू उठ्दैनन् अझै पनि।
फेरि म तपाईँतर्फ आउन चाहेँ, जस्तो आफ्नो सम्बन्धको कुराहरू जुन गर्नुभयो, साथीहरू थुप्रै भेटे, त्यसपछि पनि आफूलाई खुल्न सजिलो भयो भन्ने कुराहरू गर्नुभयो। साँच्चै कसरी जस्तो अबको यो आफ्नो जुन परिचय थाहा भइसकेपछि चाहिँ कस्तो कस्तो अप्ठ्यारोहरूको सामना गर्नुभयो?
अप्ठ्यारो भन्दा नि घर परिवारमा पनि आफूलाई अड लाग्थ्यो। सानैदेखि नै अब दिदीबहिनीसँग खेलेको छ, सबैसँग घुलमिल नै छ। जब आफ्नो आइडेन्टिटी थाहा भएपछि होइन परिवारले पनि अलि नराम्रो नजरले हेरिदिने, अनि पछि बाहिर हिँड्दा पनि अब अरूले पनि यिनीहरू त यस्तो हो उस्तो हो भनिदिने, त्यो कारणले गर्दा नि आफूलाई समस्या हुन्थ्यो। कुनै टाइममा चाहिँ गलत नै हो जस्तो पनि लाग्थ्यो, तर पछि चाहिँ धेरै मान्छेहरू साथीहरू देखेपछि चाहिँ म मात्र नभएर अरू पनि हुनुहुँदो रहेछ भनेर आफूलाई अलिक सहज रूपले।
अब अहिले जस्तो अभियन्ताकै रूपमा काम पनि गरिरहनु भएको छ भन्दाखेरि अहिले तपाईँले देख्नुभएको चुनौती चाहिँ के हो यो?
चुनौतीहरू चाहिँ हाम्रो चाहिँ कतिपय अफिसको कामले गर्दाखेरि हामी ओरिएन्टेसन दिन हिँड्छौँ। त्यो ठाउँमा चाहिँ हामीहरूलाई ओरिएन्टेसन दिने क्रममा चाहिँ अझैसम्म यस्तो सुनिएको छैन होइन, हजुरहरूलाई सहज रूपमा पर्मिसन दिन मिल्दैन विद्यार्थीहरूलाई ओरिएन्टेसन दिनको लागि भनेर यस्तो थाहा हुन्छ कि अझैसम्म पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बारेमा अझै पनि थाहा रहेनछ। यति ठुलो नेपालकै अब यो ठुलै भनौँ न, नेपालकै उस के
तपाईँहरू कलेजहरूमा जानुहुन्छ कार्यक्रमको लागि
त्यो ठाउँमा गएर पनि यति ठुलो पढेको स्टुडेन्टहरूले पनि अझैसम्म थाहा पाएको रहेनछ भन्ने हुन्छ। कतिपय यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरू भएर पनि लुकेर बस्नुभएको छ कि हामीले स्कुलहरूमा ओरिएन्टेसन दिँदाखेरि बल्ल म पनि यस्तो हो, आज तपाईँहरूले गर्दा म पनि खुल्न पाएँ भनेर पनि देखिनुहुन्छ। तर कतिपय ठाउँमा चाहिँ टिचरहरूले नै नराम्रो शब्दहरू प्रयोग गरेर चाहिँ ओरिएन्टेसन नदिने त्यस्तो गर्नुहुन्छ।
नि, अब थुप्रै कुराहरू छन्, आरक्षणको पनि कुराहरू छन् यसमा, होइन? त्यसलाई पनि संविधानले त कुनै भेदभाव गरेको छैन, तर व्यवहारिक रूपमा हेर्ने हो भने त्यसमा चाहिँ अब भनौँ न चाहे लोकसेवाका कुराहरू हुन् अथवा अन्य विभिन्न ऐनहरू बनेको ठाउँमा निर्वाचनकै कुराहरूमा पनि त्यहाँ समेट्न सकेको देखिएको छैन, होइन?
छैन। निर्वाचनको कुरा गर्न सकिन्छ। देखिएको छैन भन्दा पनि समेटिएकै छैन होइन। जस्तो लोकसेवा आयोगको जति पनि विज्ञापन हुने बित्तिकै पहिल्यै प्रथममा चाहिँ मेरो आँखा जान्छ क्या यो समुदायका लागि भनेर कुनै कोटा छुट्याइएको छ कि छैन भनेर। किनभने विभिन्न किसिमका जात जाति भाषा धर्म भएको जुन समुदायहरू छन् जो अल्पसङ्ख्यकमा रहेका छन् तिनीहरूका लागि भनेर चाहिँ कोटाहरू छुट्याइएको छ। र यो कोटाहरू छुट्याउने आधार पनि अलिकति मैले भन्न चाहेको चाहिँ जस्तो अल्पसङ्ख्यक भनेर जुन संविधानमा चाहिँ डेफिनेसन छ त्यसमा चाहिँ भाषा र धर्मको कुरा मात्र उल्लेख गरेको छ, यौनिकताको कारणले अल्पसङ्ख्यक भनेर यो समुदायलाई समावेश गरिएको छैन। सो एउटा कुरा चाहिँ त्यो पनि छ, अल्पसङ्ख्यक भित्रको डेफिनेसनमा हामी पर्दैनौँ, यो समुदाय पर्दैन। सो यसको लागि जस्तो एकिन यति डाटा भएको खण्डमा चाहिँ यो समुदाय समावेश गर्न सकिन्छ भन्ने कुरा आउँछ। र कोटाकै कुरा गर्नुपर्दा चाहिँ जस्तो निर्वाचनको कुरालाई पनि अलिकति जोड्न चाहन्छु होइन। जसरी चाहिँ निर्वाचन आयोगले चाहिँ एकदमै म्यान्डेटरी के बनाइदियो भन्दा प्रत्येक वडाबाट चाहिँ दलित महिला आउनुपर्छ भनेर उहाँहरूले छुट्याइदिनु भयो होइन। तर त्यो छुट्याउनु भएको एकदमै राम्रो हो, जो पछाडि परेका महिलाहरू आउनु पनि भयो, यो एकदम चाहिँ महिला आन्दोलनको एउटा उपलब्धि पनि हामीले मान्नुपर्छ होइन। सो त्यो सँगसँगै दलित महिलाभित्र पनि त यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका महिलाहरू छन् नि त। सो यो महिलाभित्रको डाइभर्सिटीलाई चाहिँ किन बुझ्न नसकेको त? किनभने रिजर्भेसनको कुरा आउँदाखेरि अझै पनि यो समुदायका महिला भनेर जुन संविधानको धारा 38मा महिलाको हक भनेर राखिएको छ, जो महिला चाहिँ मेन स्ट्रिममा आइसकेका मुद्दाहरू छन् ती महिलाहरूलाई मात्र महिलाको रूपमा मानेर त यो पछाडि परेका महिलाहरूलाई चाहिँ कसरी अगाडि लिएर आउने त? राज्यको चाहिँ दायित्व होइन त? जस्तो दलित महिलाहरू अगाडि आउनुपर्छ भनिसकेपछि त्यसभित्र उहाँहरूले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका महिलाहरू पनि आउनुपर्छ भनेर राखिदिनु भएको भएदेखि त यो समुदायका महिलाहरू पनि त आउँथ्यो नि त होइन। वडाबाट नभए पनि एटलिस्ट यो 77 जिल्लाबाट कमसेकम 10 जना चाहिँ यो समुदायका महिला आयो भने त हाम्रो लागि धेरै उपलब्धि हो नि त। विशेष गरी जस्तो महिला हुनु नै दोस्रो दर्जाको नागरिक हो हाम्रो देशमा, त्यसभित्र पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको महिला र त्यसभित्र पनि जातको कारणले पछाडि पारेका महिला भनिसकेपछि कतिवटा डिस्क्रिमिनेसन खेप्नुपर्छ। किनभने हामीले विविधताको कुरा गरिरहँदाखेरि चाहिँ व्यवहारमा चाहिँ किन लागू नगर्ने त भन्ने कुरा।
सायद तपाईँहरू बीचको एकताको पनि अभाव भएको हो कि यसमा?
जस्तो एकता त यस्तो हो, जस्तो हाम्रो एलजिबिटिआईको लागि काम, मुद्दाका लागि काम गर्ने भनेर यो समुदायको चाहिँ जुन एकता चाहिँ एकदमै राम्रो छ होइन। सो नभएको भएदेखि हामीले विभिन्न जस्तो आन्दोलनहरू गरिरहँदाखेरि सामाजिक रूपमा एकैचोटि चाहिँ जस्तो सबैवटा संस्थाहरू मिलेर चाहिँ सरकारलाई विपक्षी बनाएर विभिन्न मुद्दाहरू चलाएको पनि थियौँ होइन। सो सरी, त्यो हुँदा सङ्घ संस्थाहरूमा चाहिँ राम्रो एकता छ। र एउटा अर्को भनेको चाहिँ किनभने हामी अल्पसङ्ख्यक थोरै छौँ र हामीले बोलेको आवाजहरू थोरैले मात्र सुन्छन्। अल्पसङ्ख्यक भएको समाजमा के भन्छ, बहुसङ्ख्यक भएको समाजमा अल्पसङ्ख्यकहरूले बोलेको आवाज थोरै नै सुनिन्छ र थोरै मात्र चाहिँ न्यायोचित ढङ्गमा कुनै ठाउँमा सुनवाई हुन्छ र त्यो भएको पनि हो। र एकताको कुरा गर्ने हो भने हाम्रो यो समुदायको एकता चाहिँ राम्रो नै छ। सो
त्यसो हो भने नि जस्तो जुन अघि तपाईँले कुरा गर्नुभयो, संविधानबाट सुनिश्चित हुँदा हुँदै पनि देवानी संहिता बन्ने क्रममा भयो, अरू थुप्रै कुराहरूमा चाहिँ त्यो छुट्यो होइन, छुट्यो भन्दाखेरि त्यसको लागि तपाईँहरूले अहिले के गरिरहनु भएको छ?
छुट्यो। यसको लागि जस्तो विभिन्न विधेयकहरूमा छलफल भइरहँदाखेरि अब हामीले चाहिँ संस्थागत रूपमा र व्यक्तिगत रूपमा चाहिँ पहुँच भएका हामीहरू जति पनि यो समुदायका लागि वकालत गर्ने अधिकार कर्मीहरू हुनुहुन्छ, हामीहरूले चाहिँ आफ्नो हिसाबमा र संस्थागत रूपमा चाहिँ उहाँहरूसँग विभिन्न किसिमका डेलिगेसनहरू, मिटिङहरू गरिरहेका छौँ र विभिन्न विधेयकहरूमा छलफल भइरहँदाखेरि एकदम एकमुष्ट रूपमा सामूहिक रूपमा चाहिँ हामीले विभिन्न ज्ञापन पत्रहरू बुझाइरहेका छौँ। जस्तो नागरिकताकै कुरालाई लिँदाखेरि राज्य व्यवस्था तथा सुशासन समितिमा गएर हामीले सामूहिक रूपमा चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। विशेष गरी यो समुदायका लागि नागरिकता बन्दाखेरि यस्तो यस्तो प्रावधान हुनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले त्यसरी अगाडि बढिरहेका छौँ। र यो सँगसँगै विभिन्न सरकारी लेभलमा र नीति नियम बनाउने तहमा चाहिँ नीति नियमकर्ताहरूसँग चाहिँ हामीले विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ र विशेष गरी हामीले उहाँहरूसँग चाहिँ यस्तो यस्तो समुदायले यस्तो यस्तो किसिमको चाहिँ अप्ठ्याराहरू भोगिरहनु परेको छ, नीति नियम नबन्दाखेरि चाहिँ यति धेरै अप्ठ्याराहरू भोग्नु परेको छ भनेर केस स्टडी जसले भोग्नु भएको छ उहाँहरू आफैले पनि यसरी सेयर गर्नुभएको छ र यस्ता वकालतका कार्यक्रमहरू चाहिँ हामीले विभिन्न चरणहरूमा चाहिँ नीति नियमकर्ताहरूसँग चाहिँ गरि नै रहेका छौँ।
अब जस्तो तपाईँसँग सोध्न चाहेँ, अहिले भर्खर एक किसिमले हेर्नु पर्दाखेरि आफ्नो करियरको सुरुवातको क्रममा हुनुहुन्छ होइन, र यो क्रममा नै एउटा चुनौती जीवनसँग सम्बन्धित रह्यो, त्यो चुनौती तपाईँहरू दुवैजनाले सामना गरेर अगाडि बढिरहनु भएको छ भन्दाखेरि नि एउटा युथलाई यो कुराले अगाडि बढ्न कति समस्या दिँदो रहेछ अथवा के छ तपाईँहरूको अनुभव चाहिँ आफ्नो काममा, आफ्नो जुन तपाईँहरू सोच्नुहुन्छ सबैले होइन एउटा भविष्यको बारेमा कल्पना गरेको हुन्छ, तपाईँले आफ्नो बारेमा थाहा नपाउँदाखेरिको आफ्नो भविष्यको कल्पनामा अहिले आफ्नो बारेमा थाहा भइसकेपछि फरक ल्याएको छ? के छ फरक अलिकति?
अब फरक भन्दा अब समलिङ्गी महिला भइसकेपछि अब यो उमेरमा फ्यामिलीसँग हुनुपर्ने हो, आफ्नो स्टडीलाई निरन्तरता दिनुपर्ने यो टाइममा अब आफूले आफ्नो यौनिकता कसरी खुलाउने, आफ्नो आइडेन्टिटीलाई परिवारले कसरी बुझ्ने भन्नेमा लागिरहेको छु। अझ यो मात्र नभएर, आफू मात्र नभएर कति लुकेका छन् तिनीहरूको लागि पनि आवाज उठाउने कार्यहरू गरिरहेका छौँ।
जस्तो उहाँले जुन भन्नुभयो नि, चुनौती जस्तो शिक्षामा अगाडि बढ्न सकिन्थ्यो होला, परिवारसँगै रहेर अगाडि बढाउनु र एक्लै सङ्घर्ष गरेर गर्नुमा त फरक हुन्छ नि।
हो हो हो। जस्तो सुरुवाती दिनदेखि नै हामी पहिचानकै लडाइँमा थियौँ र अहिले पनि छौँ नै, पहिचानकै लडाइँमा नै छौँ हामीहरू। र जुन राज्यले या चाहिँ सरकारले यो समुदायलाई सम्बोधन गर्यो, तर परिवारले अझै पनि यो समुदायका सम्बन्धहरू स्वीकार गरिएका छैनन्, आफ्नो यौनिकतालाई अझै पनि स्वीकार गरेका छैनन्। किन भन्दाखेरि जुन सेक्स र जेन्डर भन्ने जुन डेफिनेसन बनेको छ, बायोलोजिकल सेक्सको आधारमा चाहिँ हामीले जेन्डर आइडेन्टिटी पनि त्यसरी नै डिफाइन गर्ने चलन अहिलेसम्म पनि रहिरहेका छौँ। सो छोरी जन्मिँदैमा त्यो घरमा चाहिँ त्यो छोरी बिहे गरेर ज्वाइँको घरमा जानुपर्ने मानसिकता अझै पनि छ होइन। पितृसत्तात्मक सोचले गर्दाखेरि पनि अझै पनि कति धेरै ठाउँहरूमा हामीलाई अप्ठ्यारो परेको छ। मान्छेहरूले बुझ्दिनुहुन्न कि त्यो छोरी भोलि गएर समलिङ्गी महिला पनि हुन सक्छिन् र एउटा पुरुषसँग नभइकन एउटा महिलासँग आफ्नो जीवन बिताउन सक्छिन् ती महिलाले, या ती महिला भोलि गएर एउटा पारालिङ्गी पुरुष यानि कि ट्रान्सजेन्डर म्यान हुन सक्छ भन्ने कुराहरू समाजले अझै पनि स्वीकारेको छैन होइन। सो यो अवस्थामा चाहिँ जुन हिजोको जुन जेनेरेसन र अहिलेको जुन यङ जेनेरेसनमा फरक चाहिँ अलिकति धेरै मैले आफैले यो क्षेत्रमा चाहिँ लामो समयदेखि वकालत गरिरहँदाखेरि पाएको भिन्नता भन्नुपर्दाखेरि चाहिँ जुन पहिला जुन फेजमा हुनुहुन्थ्यो यो समुदायको व्यक्तिहरू, उहाँहरू खुल्न डराउनुहुन्थ्यो कि। अनि त्यो हुँदाखेरि कतिजना छन् त तपाईँहरूको समुदायको व्यक्ति भन्दाखेरि हामीलाई देखाउनलाई साह्रै अप्ठ्यारो हुन्थ्यो, किनभने उहाँहरू हाम्रो कार्यक्रममा मिडिया छैन फोटो खिच्दैनौँ भन्यो भने आउनुहुन्थ्यो, मिडिया छ फोटो खिच्छौँ भनेपछि आउनु हुँदैन थियो क्या, किनभने आफ्नो यौनिकता लुकाउनु भएको छ नि त उहाँले। सो त्यो हुँदाखेरि अहिलेको यङ जेनेरेसनहरू, युथहरू अगाडि बढेर आउनुभएको छ, जसले गर्दाखेरि हाम्रो मुभमेन्टलाई अगाडि बढाउनलाई अझ पनि सहज रूपमा भएको छ हामीलाई। सो युथहरूको जुन त्यो हिम्मतलाई चाहिँ हामीले रेस्पेक्ट गर्नै पर्छ होइन। सो त्यही हिसाबमा चाहिँ अर्को कुरा चाहिँ जस्तो अप्ठ्यारो छ, किनभने जुन यो देवानी संहिताले चाहिँ जुन विवाह गर्ने उमेर 20 वर्षको पुऱ्याइदिँदाखेरि यसले चाहिँ सबैभन्दा धेरै अप्ठ्यारो परेको छ होइन यो समुदायलाई, विशेष गरी जुन अब विवाह त गर्न पाइँदैन तर सँगै त बस्न पाइन्थ्यो नि त। जुन सरकारले 2007 चाहिँ सालमा चाहिँ यो समुदायका व्यक्तिहरू चाहिँ लिभिङ टुगेदर भएर चाहिँ बस्न पाउने भन्ने जुन प्रावधान बनेको थियो, त्यो चाहिँ अलिकति अप्ठ्यारो चाहिँ यो समुदायलाई अलिक बढी नै भएको छ, किनभने एटलिस्ट विवाह गर्न नपाए सँगै त बस्न पाइन्थ्यो भन्ने त्यो होप पनि त्यो 20 वर्षको उमेरको विवाहले चाहिँ
तर नि जस्तो त्यो पनि त एक हिसाबले भन्दाखेरि तपाईँले भने जस्तै लिभिङ टुगेदरको कुरा आयो, अब हुन त विवाहकै पनि सर्वोच्चमै चलिरहेको छ मुद्दा, त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यो फैसला अहिलेसम्म त भइसकेको छैन त्यसरी।
हो छ। हजुर।
अब त्यो अवस्थामा आइपुग्दाखेरि सँगै बस्दाखेरि तर विवाह नगरुन्जेलसम्म त महिला र पुरुषले पनि विवाह नगरेसम्म दर्ता हुँदैन, दर्ता नभएपछि तपाईँले भने जस्तै थुप्रै समस्याहरू पछि गएर आउन सक्छन् भन्दा त्यही समस्या त यो तपाईँहरूको सवालमा पनि छ।
हो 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 हो
त्यसैले सँगै चाहिँ आधिकारिकता बिना सँगै नबस्नु भनेर सरकारले भन्नुमा त्यसले फरक कसरी पार्यो?
छ।
किनभने जस्तो त्यसले थुप्रै समस्याहरू निम्त्याउन सक्छ, जस्तो स्वास्थ्यकै सवालमा पनि होइन चाहिँ सँगै रहँदाखेरि अझ बढी एलजिबिटिआईमा चाहिँ स्वास्थ्यसँग सम्बन्धित समस्याहरू धेरै भेटिएको भन्ने कुराहरू चाहिँ आइरहेको छ भन्दा त्यसलाई पनि त लिङ्क गरेर हेर्न सकिन्छ होला नि, त्यो फाइदाका कुराहरू अथवा कसरी त्यसलाई।
हो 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 हो। हो हो। जस्तो बस्नै नपाउनु भन्दा सँगै बस्न पाइन्छ, अधिकार नदिए पनि एटलिस्ट आफूले चाहेको व्यक्तिसँग सँगै बस्न पाइन्छ भन्दाखेरि त्यो व्यक्तिलाई त्यो भनेको एकदम ठुलो कुरा हो होइन। सो कमै राष्ट्रले चाहिँ सँगै बस्न पाउने प्रावधान बनाएको थियो, जतिखेर नेपालले चाहिँ त्यो सेम सेक्स लिभिङ टुगेदरलाई चाहिँ रेकग्नाइज गरेको थियो, लिगलाइज गरेको थियो।
तर नेपालमा त नेपालले जुन अहिलेसम्म भनौँ न महिला र पुरुषलाई समेत विवाह नगरिकन सँगै बस्नलाई भनेर त दिएको छैन भन्दा यौनिक अल्पसंख्यक मात्रै त्यसमा छुट्या त होइन नि, उनीहरूलाई मात्रै भेदभाव गरे त होइन नि।
औ हजुर। पाइँदैन छैन। होइन होइन होइन, जस्तो यो समुदायलाई चाहिँ रेकग्नाइज गर्ने टाइममा चाहिँ त्यो कुरा भएको हो। जस्तो सँगै बस्न चाहिँ अब म महिला हो, म महिला भए मेरो पार्टनरसँग सँगै बस्न पाउँछौँ भनेर त्यो चाहिँ प्रावधान चाहिँ बनाएको होइन। जस्तो आफूले इच्छा आएको पार्टनरसँग बस्न पाइन्छ, विवाह गर्न नपाए पनि सामाजिक रूपमा विवाह गर्न पायो, कानुनी रूपमा विवाह गर्न पाइएन होइन। तर अब सँगै हिँडडुल गर्न नपाउनु, सँगै बस्न नपाउनु भन्दा त त्यो सँगै बस्न पाउँदा त राम्रो हो नि त एक हिसाबले। भलै 12, 15, 20 वर्ष सँगै बसेर छुट्टिनु पर्ने त्यो तितो यथार्थ त आफ्नो ठाउँमा छँदै नै छ होइन। छुट्टिँदाखेरि कुनै हक अधिकार नलिकन छुट्टिएको यस्ता थुप्रै केसहरू हामीसँग छ, हामी आफैले पनि लडेका छौँ। र यसैलाई चाहिँ जस्तो अब हामीले विवाहलाई कानुनी मान्यता नदिए पनि तर कमसेकम जुन कुरा अधिकार दिएको थियो कमसेकम सम्बन्ध त स्वीकार गर्न पाउने एउटा प्रावधान चाहिँ हामीले बनाउन सक्छौँ कि भन्ने यो एउटा चाहिँ छ। किन भन्दा त जस्तो म र मानौँ मेरो पार्टनरसँगै बसेका छौँ हामी दुईजना 10 वर्षदेखि, तर सम्बन्ध खुलाउन पाएको छैनौँ भन्दाखेरि त त्यो त के पार्टनरले बस्यो भन्ने एउटा क्वेसन मार्क आउँछ नि त। सो ऊ र उसको र मेरो सम्बन्ध यिनीहरू दुईजना चाहिँ समलिङ्गी जोडी हो भनेर सँगै बस्न पाएको छ भन्दाखेरि त मैले त्यहाँबाट धेरै अधिकारहरू पाउन सक्छु नि त। जुन मेरो पार्टनरबाट पाउनुपर्ने अधिकार, सम्पत्तिको अधिकार हुनसक्छ होइन, अधिकारका कुराहरू हुनसक्छ, त्यो पाउन सक्छु। तर सँगै बस्न पाउने प्रावधान चाहिँ मिलाइदिनु भयो, तर सम्बन्ध चाहिँ खुलाउने चाहिँ त्यो नहुँदाखेरि चाहिँ अप्ठ्यारो चाहिँ भएकै छ।
अब अलिकति स्वास्थ्यसँग सम्बन्धित रहेर पनि कुरा गरौँ होइन, जुन कि एलजिबिटिआईमा चाहिँ अधिकांश रूपमा चाहिँ स्वास्थ्य समस्याहरू अझ जटिल हुन्छन् भन्ने कुराहरू छ, यसलाई चाहिँ तपाईँहरूले कसरी लिइरहनु भएको छ?
हजुर हजुर। हो हो। जस्तो अब कतिपय ठाउँहरूमा एलजिबिटिआई फ्रेन्डली डक्टरहरू हुनुहुन्न, हस्पिटलहरू हुनुहुन्न होइन। विशेष गरी जस्तो कतिपय अब ट्रान्समेनहरू आफूले पुरुष भन्नुहुन्छ, बायोलोजिकल रूपमा उहाँ महिला हो र उहाँसँग पाठेघर छ, योनि छ, महिनावारी हुनुहुन्छ, महिनाको चाहिँ 30 दिनमा चाहिँ 4 दिन उहाँले महिलाकै जीवन बिताउनु पर्ने त्यो अवस्था छ होइन। सो पिरियड हुँदाखेरि उहाँहरूले चाहिँ डक्टरको प्रिस्क्रिप्सन बिना औषधिहरू खाइदिनुहुन्छ होइन। सो अब ब्रेस्ट एउटा पुरुष जस्तो देखाउनको लागि भनेर आफ्नो ब्रेस्ट लुकाउनको लागि विभिन्न किसिमका ब्यान्डेजहरू युज गर्नुहुन्छ, त्यसबाट हुने ब्रेस्ट क्यान्सरहरू आफ्नो ठाउँमा छ होइन। सो त्यो ओरल सेक्स गर्दाखेरि जुन क्यान्सरहरू हुने, अनि ट्रान्समेनहरूमा चाहिँ जुन एनल सेक्स हुँदाखेरि हुने रोगहरू एचआइभीहरू एड्सहरू त छँदै नै छ होइन। तर अब हस्पिटलमा जाँदाखेरि जुन हेल्थ ट्रिटमेन्ट गर्न जुन हिसाबमा एउटा नर्मल व्यक्तिले म चाहिँ हस्पिटलमा चाहिँ ट्रिटमेन्ट गर्न जान्छु भनेर जुन हिसाबमा जानुहुन्छ त्यो अलिकति सहज चाहिँ छैन। किन भन्दा त जस्तो एउटा ट्रान्समेन जानुभयो भने एक्सरे गर्यो भने पनि उहाँको चाहिँ डक्टरहरू नै कन्फ्युज हुन्छ क्या। भन्न खोजेको उहाँहरूलाई एलजिबिटिआईको बारेमा थाहा छैन, किनभने उहाँहरूले मेल भनेर चाहिँ हेरिरहनु भएको हुन्छ, तर अब ब्रेस्ट देख्दाखेरि पाठेघर देख्दाखेरि त यो चाहिँ अर्कैको पर्यो कि यो एक्सरे फेरि गर्नुपर्छ कि भन्ने त्यो कन्सेप्ट छ। र अनि जाँदा जाँदै चाहिँ जुन अब आफ्नो इन्ट्री गराउँदाखेरि रजिस्ट्रेसन गराउँदाखेरि पनि नाम हेरेर त्यतिकै गरिदिनुहुन्छ क्या, उहाँ कुन नाममा कम्फर्टेबल हुन्छ त्यो पनि छैन क्या। सो हेल्थ सर्भिस प्रोभाइडरहरूले जस्तो रिसेन्टली सिडले जुन युएन मेकानिजममा चाहिँ विभिन्न ट्रिटी बडीहरूमा चाहिँ सन्धि राष्ट्र नेपाल पनि भएको भए भएर विशेष गरी हामीले ट्रिटी सिडमा पनि काम गरेको हुँदाखेरि त्यतिखेर पाएको एउटा रेकमेन्डेसन चाहिँ के छ भन्दाखेरि यो समुदायलाई चाहिँ डक्टरहरूले गर्ने चाहिँ व्यवहारहरू चाहिँ राम्रो छैन भन्ने कुरा सिड कमिटी मेम्बरहरूले नेपाललाई रिकमेन्डेसन दिएको छ होइन। सो हस्पिटलमा जाँदाखेरि यो समुदायको हो भन्ने बित्तिकै हेर्ने दृष्टिकोण फरक हुने अनि ट्रिटमेन्ट गर्न नमान्ने होइन। विगत लगभग 6-7 वर्ष अगाडिकै कुरा, एउटा र्यालीमा हामी जाँदाखेरि अन the spot एकजना ट्रान्समेन फेन्ट हुनुभयो र हामीलाई हस्पिटल लिएर जानु हुँदाखेरि उहाँलाई हेरेर नै अब जस्तो ट्रिटमेन्ट गर्नै नमान्ने क्या, यताबाट उता पठाइदिने, मेलबाट फिमेलमा, फिमेलबाट मेलमा, यस्तो गर्दाखेरि उहाँलाई कस्तो धेरै अप्ठ्यारो भएको थियो कि ट्रिटमेन्ट पाउन पनि। सो डक्टरहरूले यो कुराहरू बुझ्नु चाहिँ एकदमै आवश्यकता छ। महिला र पुरुष मात्र होइन, महिला र पुरुषभन्दा फरक यौनिकता भएको व्यक्तिहरू पनि छन् या फरक।
तर त्यो त समस्या आइसकेपछिको कुरा भयो, व्यवहार त सुधारका कुराहरू भयो, तर यो समस्याहरू छ भनेर तपाईँहरूले पहिचान गरिसकेपछि त्यो समस्या न्यूनीकरणका लागि पनि त पहल हुनुपर्ने हो नि।
हजुर, हो, हजुर, हो हो। जस्तो स्वास्थ्य मन्त्रालयमा हामीले कतिपय कार्यक्रमहरू उहाँहरूले यस्तो हुन्छ, जस्तो भर्खर आएको चाहिँ यो विभिन्न स्वास्थ्य नीतिहरूमा समग्र रूपमा राखिदिनुहुन्छ क्या। अब नीति नियम बनाउँदाखेरि चाहिँ देशभरि रहेका जस्तो भएका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ यो अधिकारबाट वञ्चित गरिने छैन भनेर चाहिँ लेखिदिनुहुन्छ क्या। जस्तो कतिपय चाहिँ पाठेघरहरू चाहिँ या ब्रेस्ट फाल्न चाहनुहुन्छ, कतिपय ब्रेस्ट इम्प्लान्ट गर्न चाहनुहुन्छ, ती स्वास्थ्य नीतिहरूमा यस्ता कुराहरू समेटिँदैन क्या। जस्तो एचआइभीका लागि भने विभिन्न प्रिभेन्सनका क्याम्पहरू हुन्छ होइन। जस्तो कतिपय चाहिँ समलिङ्गी महिलाहरूलाई के कस्ता किसिमका रोगहरू लाग्छन् त होइन, जस्तो स्वास्थ्य नीतिहरूमा यी यस्ता किसिमका महिलाहरूलाई राख्नुपर्छ कि पर्दैन। जस्तो रिप्रोडक्टिभ हेल्थकै कुरा गर्ने हो भने पनि जस्तो प्रजनन स्वास्थ्यको कुरा, कस्तो प्रजनन अधिकारका कुराहरू कति धेरै आउँछन्, ती अधिकारमा चाहिँ महिलाका प्रजनन अधिकारका कुराहरू मात्र लेखिन्छ क्या, महिलाभित्रको त्यो फरक विविधता भएको महिलाको कुरा चाहिँ लेखिँदैन क्या। त्यो हुँदाखेरि चाहिँ जस्तो इच एन्ड एभ्री सेक्टरमा चाहिँ हामी आफै जानुपर्छ। सरकारले अझ पनि बुझ्दैन अन्य भनेर यो समुदायलाई समावेश गरिएको छ भन्दा नीति नियम बनाउँदाखेरि त्यो अन्य भन्ने व्यक्तिहरू चाहिँ उहाँको दिमागमा आउँदैन क्या। प्रजनन स्वास्थ्यको कुरा गर्दाखेरि महिला मात्र आउँछ, महिलाभित्रको फरक यौनिकता भएको महिलाको कुरा आउँदैन।
त्यसमा उहाँहरूले त्यसो समावेश गरिदिनुहुन्न क्या। सो यो त राज्यको पनि त दायित्व हो नि त। यो देशको नागरिक त हामी भइसकेपछि हाम्रा लागि त राज्यले पनि कतिपय अधिकारहरू बनाउनु पर्छ नि त। तर यो सोच्नुहुन्न क्या ती नीति नियम र बनाउने व्यक्तिहरूले।
सायद यस्तो पनि हो कि जस्तो प्रत्याभूत गरेका अधिकारहरूको पनि उपयोगमा जुन किसिमले चाहिँ एउटा भनौँ न अधिकारहरू भनिन्छ नि, यदि यो मेरो अधिकार हो भने मैले खोसेर लिन सक्ने हिम्मत पनि राख्नुपर्छ भनेर भन्छौँ नि हामीले, त्यो तहसम्म नपुगिसकेको कारणले गर्दाखेरि पनि हो कि
सुन्नै चाहनुहुन्न क्या कतिपय ठाउँमा। जस्तो हामी शिक्षा मन्त्रालयमै यस्तो समुदायका लागि भनेर, अधिकारका लागि भनेर हामी शिक्षा मन्त्रीसँग अपोइन्टमेन्ट लिँदाखेरि यो समुदायलाई चाहिँ दिने टाइमै छैन क्या शिक्षा मन्त्रीसँग। किन्तु ती त यथार्थ मसँग पनि छ होइन। जस्तो राज्यका निकायबाट कतिपय अधिकारहरू दिनु पर्दाखेरि हामीले लिन जानुपर्ने अधिकारहरू हामीले हाम्रो अधिकार माग्न जाँदाखेरि उहाँहरूसँग हाम्रा लागि टाइम हुँदैन क्या। सो अब कुन हिसाबमा जाने त भन्ने कुरा, हामीले सडकबाटै जे कुरा पनि अधिकार भनेको सडकबाटै माग्नुपर्ने त होइन नि त। यो समुदाय पनि ती महिला र पुरुषबाटै चाहिँ जन्मिएका समुदायका व्यक्तिहरू हुन् नि त। सो यो कुराहरू ख्याल गरिदिनुहुन्न। जे कुरा पनि हामीले सडकै तताउनु पर्ने त्यो बाध्यकारी त बनाउन मिल्दैन नि त, होइन?
हजुर, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई स्टुडियोसम्म आइदिनु भयो र यो प्रत्यक्ष कुराकानीका क्रममा कार्यक्रम जनसंवादमा आइदिनु भयो। धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हाम्रो कुराहरू राख्ने एउटा ठाउँ बनाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हामीले यौनिक तथा अल्पसंख्यक समुदायका सन्दर्भमा अलिकति कुराकानी गर्ने कोसिस गर्यौं आजको प्रस्तुतिमा। हामी आगामी दिनमा फेरि यस्तै फरक सन्दर्भका र सामाजिक सरोकारका विषयहरू लिएर कार्यक्रम जनसंवादमा उपस्थित हुने नै छौं। आजको लागि कार्यक्रमको समय सकिएको छ। नमस्कार।